दर्शक श्रोताहरू नमस्कार। आजको भिडियोमा म कनेक्ट आइपिएस को अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी खोल्ने त्यस सम्बन्धमा जानकारी दिनेछु र सबैभन्दा पहिले कनेक्ट आइपिएस के हो र यसले कसरी फङ्सन गर्छ त्यस सम्बन्धी पनि थोरै तपाईहरूलाई जानकारी दिइहालौँ। कनेक्ट आइपिएस प्रणाली मार्फत बैंकहरूका ग्राहकहरूले connectips.com अथवा मोबाइल एपबाट आफूलाई एकपटक आबद्ध गरी आफ्नो बैंक खातालाई लिङ्क गराई सिधै आफ्नो बैंक खाता मार्फत कारोबारहरू गर्न सक्ने व्यवस्था रहेको छ। सबै कारोबारहरू अनलाइन मार्फत सिधै बैंक खाताबाट हुने हुँदा कारोबार सहज पनि हुन्छ। यस प्रणालीमा नेपाल सरकारको राजस्व भुक्तानी, रकम ट्रान्सफर लगायत अन्य सेवाहरू पनि समावेश गरिएका हुन्छन्। क्रेडिट कार्ड बिल भुक्तानी, मोबाइल वालेटको फन्ड लोड, सेयर ब्रोकरको भुक्तानी लगायतका अन्य थुप्रै भुक्तानीहरू पनि सजिलैसँग गर्न सकिन्छ। कनेक्ट आइपिएसका अनुसार यसको मोबाइल एप्लिकेसनबाट बढीमा 1 लाखसम्म र वेब च्यानल मार्फत 10 लाखसम्म पनि कारोबार गर्न सकिन्छ र तुलनात्मक रूपमा फन्ड ट्रान्सफर गर्दाखेरि कनेक्ट आइपिएसबाट सस्तो हुन्छ। र यो कनेक्ट आइपिएसमा विभिन्न सरकारी निकायहरूलाई गर्नुपर्ने भुक्तानीहरू पनि सजिलैसँग गर्न सकिने त्यो व्यवस्था रहेको हुनाले अहिले पछिल्लो पटक विभिन्न लोकसेवा आयोगहरूले पनि अनलाइन एप्लाई गरिसकेपछि अनलाइन भुक्तानीका लागि कनेक्ट आइपिएसलाई एकमात्र माध्यमको रूपमा राखेको देखिन्छ। तसर्थ कनेक्ट आइपिएस धेरै नै महत्त्वपूर्ण छ विभिन्न क्यान्डिडेटहरूका लागि पनि, लोकसेवाका लागि प्रतिस्पर्धा गर्नेहरूका लागि पनि। तसर्थ म आजको भिडियोमा कनेक्ट आइपिएसको अकाउन्ट कसरी क्रिएट गर्ने त्यस सम्बन्धमा जानकारी दिनेछु र ब्याङ्क अकाउन्टलाई पनि कसरी लिङ्क गर्न सकिन्छ त्यस सम्बन्धमा पनि जानकारी दिनेछु। म वेब ब्राउजरमा जान्छु। यहाँ गइसकेपछि तपाईँले connectips.com type गरेर सर्च गर्नुहोला, connectips.com। यसरी कनेक्ट आइपिएस टाइप गरेर तपाईँले सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि कनेक्ट आइपिएसको ड्यासबोर्ड ओपन हुनेछ। यदि नयाँ युजर हो भने तपाईँले यहाँनिर जुन दायाँपट्टि साइन अप छ बिचमा साइन अप गर्नुपर्ने हुन्छ र यदि खोलिसक्नु भएको छ अकाउन्ट भने साइन इन गर्नुहोला। र त्योभन्दा पहिले तपाईँले अझ थप बुझ्न चाहनुहुन्छ भने how it works भन्ने छ, यहाँनिर how it वर्क्समा तपाईँले क्लिक गर्नुहोला र यसमा गएपछि तपाईँले सबै कुराहरू विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो नेपाल सरकारद्वारा मान्यता प्राप्त अथवा प्रमाणित भइसकेको कनेक्ट आइपिएस आधिकारिक साइट नै हो। त्यही भएर यहाँबाट हामीले कतिपय कुराहरू विस्तृत रूपमा जानकारी लिन सक्छौँ। अब यहाँबाट सिधै अरू धेरै डिटेलमा जानुभन्दा पनि साइन अपमा जाउँ। हामीले अकाउन्ट खोल्नु छ, यहाँनिर साइन अप छ जो दायाँपट्टि यो बिचमा यो ट्याबमा जाउँ। साइन अपमा क्लिक गरिसकेपछि तपाईँले अब आफ्नो डिटेलहरू यहाँ भर्नुपर्ने हुन्छ। आफ्नो डिटेलहरू भर्दाखेरि जस्तो यहाँनिर नागरिकतामा जे नाम छ त्यही राख्नुहोला। कनेक्ट आइपिएसमा फुल नेम राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जेन्डर के हो, महिला पुरुष अथवा अन्य के हो। त्यसपछि आफ्नो 10 नम्बरको मोबाइल नम्बर राख्नुहोला, आफ्नो इमेल आइडी राख्नुहोला। त्यसपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँनिर क्यालेन्डर पनि देखाउँछ। अङ्ग्रेजीमा कन्भर्ट गर्दाखेरि कुन डेट देखिन्छ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यसरी यहाँनिर डेट राख्नुहोला। तपाईँले म्यानुअली हातले राख्न, टाइप गरेर राख्न मिल्दैन, क्यालेन्डरमा गएर चुज गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तो जनवरी आएको छ भने तपाईँको कुन महिना हो यहाँनिर यसमा यसरी प्रेस गर्दै पछाडि अथवा अगाडिपट्टि कुन हो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि यतापट्टि जानुहोला, पछाडि फर्किने हो भने यसरी पछाडिको डेट हो भने यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले यसरी पनि यहाँनिर इयरहरू चुज गर्न सक्नुहुन्छ। यसरी हामीले डेट राख्न सक्छौँ। त्यसपछि यहाँनिर जिल्ला छ, डिस्ट्रिक्ट छ। डिस्ट्रिक्टमा आफ्नो जिल्ला कुन हो यहाँनिर टाइप पनि गर्न सक्नुहुन्छ। टाइप गऱ्यो भने सजिलैसँग हामीले चुज गर्न सक्छौँ। यहाँनिर लिस्टमा पनि हामीले हेरेर पनि राख्न सक्छौँ। यसरी राखिसकेपछि अब यहाँबाट तल जाउँ। यो जुन जुन स्टार लगाएको छ यहाँनिर तपाईँले ध्यान दिनुहोला। स्टार लगाएको जति कम्पलसरी रूपमा राख्नुपर्ने हुन्छ। यो स्टार लगाएको कम्पलसरी रूपमा भर्नुपर्ने हो। यो सम्पूर्ण विवरणहरू हामीले यहाँ भर्नुपर्ने हुन्छ। त्यसपछि लगइन इन्फर्मेसन भर्नुपर्ने हुन्छ। तपाईँले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डलाई दुईपटक टाइप गर्नुपर्ने हुन्छ। तपाईँले युजर नेम र पासवर्ड टाइप गर्दाखेरि साइडमा तपाईँले आफ्नो कपीमा अथवा नोटबुकमा अनिवार्य रूपमा डट पेन कलमले लेखिहाल्नुहोला साइडमा, किनभने पछि हामीलाई लगइन गर्दाखेरि बिर्सियो भने समस्या हुनसक्छ। तपाईँले सधैँभरिलाई त्यो युजर नेम र पासवर्ड सुरक्षित राख्नुपर्ने हुन्छ, याद नहुन पनि सक्छ, तसर्थ नोट गरिराख्नु होला। तपाईँले पासवर्ड राख्दाखेरि यहाँनिर ख्याल गर्नुहोला, your password must be भनेको छ। के के कुराहरू राख्नुपर्ने हुन्छ भने एटलिस्ट 8वटा क्यारेक्टर हुनुपर्ने भनेको छ, कम्तीमा 8वटा क्यारेक्टरहरू हुनुपर्नेछ भनिएको छ। र त्यसमा एउटा alphabet with minimum 1 upper case भनेको छ। त्यसै गरी एटलिस्ट 1 नम्बर भनेको छ र एटलिस्ट 1 स्पेसल क्यारेक्टर भनेको छ। स्पेसल क्यारेक्टर भनेको यसमा ह्यासट्याग अथवा एट the rate अथवा स्टार।
त्यस्तो खालको स्पेसल क्यारेक्टर हो र अप्पर केसमा क्यापिटल लेटरमा तपाईँले राख्न सक्नुहुन्छ। र ग्रिन कलरमा आयो भने यहाँनिर येलो आएको छ, ग्रिन कलरमा आइसकेपछि मात्रै तपाईँको पासवर्ड एक्सेप्टेबल छ भन्ने हुन्छ। यसरी ग्रिन आउनेछ, यो ग्रिन कलरमा देखिसकेपछि मात्रै तपाईँको पासवर्ड यसले तोके अनुसारकै छ भन्ने स्पष्ट हुन्छ। अब यहाँबाट तल फेरि रिटाइप गर्नुपर्ने हुन्छ पासवर्डलाई। दुईटै पासवर्ड यसरी म्याच भयो भने मात्रै तलपट्टि पनि रिटाइप पासवर्डको तलको बक्स जुन छ त्यसमा पनि हरियो कलरमा डट डटहरू आउनेछ, थोप्लोहरू देखिनेछ। यदि म्याच भएन भने रेडमा आउनेछ। त्यसपछि यहाँनिर have a referral code भनेको छ। यदि कसै मार्फत तपाईँले रिफरल कोड प्राप्त गर्नुभएको छ भने त्यो यस गर्नुहोला र रिफरल कोड राख्नुपर्ने हुन्छ। यहाँनिर टिक लगाउनु पर्ने हुन्छ त्यसका लागि र रिफरल कोड राख्नुपर्ने हुन्छ। यदि होइन छैन भने नयाँ भने यहाँनिर यो क्याप्चा आएको छ, क्याप्चामा जे लेखेको छ स्मल लेटर, क्यापिटल लेटर अथवा नम्बर के छ त्यही अनुसार तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यसले एक्सेप्ट गरेन अथवा तपाईँलाई त्यो बुझ्न गाह्रो भयो भने यहाँनिर न्यू कोड भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो रिलोडको जो यहाँनिर अप्सन छ यसमा क्लिक गरेर नयाँ क्याप्चा पनि तपाईँले लोड गर्न सक्नुहुन्छ। र त्यसरी राखिसकेपछि यहाँ सबै क्याप्चाहरू सबै राखिसकेपछि यहाँनिर I have read and agree with the terms and conditions भनेको छ। यदि तपाईँ टर्म्स एन्ड कन्डिसन्स शर्तहरू तपाईँले पढ्ने हो भने यसमा जानुहोला, होइन भने यहाँनिर टिक लगाइसकेपछि अब यहाँबाट तल जानुपर्ने हुन्छ। टिक मार्क लगाइसकेपछि यहाँनिर अनि रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यो रजिस्टरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ registration successful, please sign in for further steps भनेको छ। अब यसपछि हामीले यहाँनिर युजर नेम राख्नुपर्ने हुन्छ। आफ्नो युजर नेम राखिसकेपछि यहाँनिर साइन इनमा क्लिक गर्नुहोला। यसपछि यहाँनिर जुन क्याप्चा आएको छ यो क्याप्चालाई यहाँनिर राख्नुपर्ने हुन्छ, Y6BE5। यसपछि यहाँ हामीले यहाँनिर तल गएर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि अब हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले कनेक्ट आइपिएसमा जो डिटेलहरू लेख्ने बेलामा जे दुईचोटि तपाईँले पासवर्ड राख्नुभएको थियो त्यो पासवर्डलाई फेरि यहाँ हामीले राख्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि अब यहाँनिर फेरि सबमिटमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो ड्यासबोर्ड ओपन भइसकेको छ। अब हामीले अरू स्टेपहरूमा पनि जानु जरुरी छ। डेट अफ बर्थ, यहाँ अरू अरू कुराहरू छ सबैभन्दा माथि। अनि इमेजमा कुन इमेज के हो भन्ने कुरा यहाँनिर लेख्नुपर्ने हो। जस्तो यहाँ कार आएको छ, डग छ, जस्तो यहाँनिर डगमा हामीले यसलाई टिक लगाउँ। यहाँनिर अब हामीले डग लेख्नुपर्ने हुन्छ। जेमा टिक लगायौँ त्यसलाई हामीले के हो त्यो लेख्नुपर्ने हुन्छ। यसरी डग लेखेर अब हामीले केही सेक्युरिटी क्वेसनहरू छ, सेक्युरिटी क्वेसनहरू यहाँनिर चुज गर्दै त्यो अनुसारको आन्सर हामीले लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ बाइदे हामीले लगइन गर्ने पासवर्डहरू, युजर नेमहरू बिर्स्यौँ भने पनि यसले काम लाग्छ। हामीले यसलाई स्किप पनि गर्न सक्छौँ। यो जति पनि छ यो कुराहरू स्किप पनि गर्न सक्छौँ। यहाँनिर स्किपको अप्सन छ, हामीले नलेखेर सिधै स्किप पनि गर्न सक्छौँ। म यसलाई सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि अब हामीले दुईवटा महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ। मोबाइल कोड र इमेल कोड राखेर हामीले दुईटैलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर गेट कोड फर मोबाइल भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि कोड मोबाइलमा आइसकेको हुनेछ, तपाईँले हेर्नुहोला आफ्नो मोबाइलमा। अब त्यो कोडलाई यहाँनिर राख्नुहोला। इन्टर ओटिपी फर मोबाइल भनेको छ। यसरी राखिसकेपछि अनि यहाँनिर जुन यो बिचमा भेरिफाई भन्ने छ, भेरिफाईमा क्लिक गर्नुहोला। मोबाइल नम्बर भेरिफाइड भनेको छ। त्यसै गरी इमेल पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। गेट कोड फर इमेल भन्ने छ, यसमा क्लिक गरौँ। यसरी यो कोड आएको हुन्छ। यो कोडलाई हामीले कनेक्ट आइपिएसबाट आएको यो कोडलाई भेरिफाईका लागि अब कनेक्ट आइपिएसमा हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यसमा राखेर अनि यहाँनिर भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। तीनटा स्टेपहरू हामीले पुरा गरिसकेका छौँ। अब यसपछि अब हामीले न्यू ट्रान्जेक्सन पासवर्ड भनेको छ। ट्रान्जेक्सन पासवर्डलाई हामीले 6 डिजिटको राख्नुपर्ने हुन्छ। यो नम्बर मात्रै राख्नुपर्ने हुन्छ, 6 अङ्कको। तपाईँले यो नम्बर पैसा पठाउँदाखेरि अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, त्यो तपाईँले ख्याल गर्नुहोला। यसलाई फेरि तपाईँले तलपट्टि रिटाइप गर्नुपर्ने हुन्छ। अब यो अरू केही पनि नचलाउनु होला, हाई भ्याल्यु लिमिट यति नै 1 लाख नै भइरहेको छ, ठिकै छ। त्यसपछि यति गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। यसरी सबमिटमा क्लिक गरिसकेपछि ओटिपी राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर अथवा इमेलमा ओटिपी आएको हुन्छ। फेरि एकचोटि यो सेटिङ हामीले परिवर्तन गरेको हुनाले यो आएको कोडलाई फेरि राख्नुपर्ने हुन्छ। यसरी कोड राखिसकेपछि अनि फेरि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हाम्रो महत्त्वपूर्ण काम भनेको ब्याङ्कलाई लिङ्क गर्नुपर्ने हुन्छ। ब्याङ्क लिङ्क गर्नका लागि योसँग जोड्नका लागि अकाउन्ट निकनेम भनेको छ। अकाउन्टको कुनै तपाईले आफ्नो निकनेम राख्न सक्नुहुन्छ, जस्तो मैले यहाँनिर एउटा नाम राखेँ। त्यसपछि अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। तपाईको अकाउन्ट नम्बर के कति हो ब्याङ्कको त्यो राख्नुपर्ने हुन्छ। कपी पेस्ट मान्दैन, यसमा हामीले म्यानुअली राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि अब तपाईको अकाउन्ट नेम के छ त्यो राख्नु होला। नाम राखिसकेपछि अब ब्याङ्क नेम यहाँनिर छान्नु होला, कुन ब्याङ्कको अकाउन्ट नम्बर हो। मैले यहाँनिर NIC Asia bank limited choose गरेँ। यसपछि ब्रान्च पनि तपाईँले चुज गर्नु होला। टाइप गरेर सिधै पनि सर्च गर्न सक्नुहुन्छ। यसरी सबै कुराहरू राखिसकेपछि अब हामीले यहाँनिर सेन्ड फर एप्रुभल भन्ने छ, यसमा क्लिक गरौँ। यहाँनिर अब यसरी तपाईँले सबै विवरणहरू भरिसकेपछि यहाँनिर यो कुरा आएको छ, तपाईँको मेसेज पनि आएको हुनसक्छ मोबाइलमा, तपाईँले हेर्न सक्नुहुनेछ। Account link successfully requested for Connect IPS and will be activated by NIC Bank भनेको छ। Please visit your bank with link account form. Alternatively you can verify your account online with self verification option. Kindly follow the self verify account link भनेको छ। यसका लागि सम्बन्धित ब्याङ्कमा तपाईँ जानुहोला भनेको छ। यो जे जे कुराहरू यहाँ लेखिएको छ यही कुरा सिधै तपाईँको मोबाइलमा पनि आएको होला। अब यो सबै कुराहरू भरिसकेपछि तपाईँले यहाँनिर डाउनलोड फर्म भन्नेमा जानुहोला। यो डाउनलोड फर्ममा गइसकेपछि यहाँनिर तपाईँले फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। अब यो फर्म यहाँनिर डाउनलोड भएर आएको छ। तपाईँले कुन ब्याङ्कलाई लिङ्क गर्न चाहनुभएको त्यो ब्याङ्कमा गएर बुझाउनु होला र यहाँनिर के तपाईँले दस्तखत गर्नुपर्ने ठाउँमा दस्तखत गर्नुहोला, नाम राख्नुहोला, हस्ताक्षर गर्नुहोला। यो सम्पूर्ण विवरणहरू यो 4 पानाको हुन्छ। यो 4 पानाको डकुमेन्टलाई तपाईँले आफ्नो ब्याङ्कमा लगेर एप्रुभ गराएपछि अनि मात्रै तपाईँको अकाउन्ट लिङ्क हुनेछ। एप्रुभ गरिसकेपछि ब्याङ्क अकाउन्टमा जानुहोला, आफ्नो कनेक्ट आइपिएस अकाउन्ट खोलेर त्यसपछि म्यानेज अकाउन्टमा क्लिक गर्नुहोला। म्यानेज अकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर एक्सेप्टेड भन्ने जुन छ यो एक्सेप्टेड आउँछ। तपाईँको यो कनेक्ट आइपिएस आधिकारिक रूपमा यो सञ्चालनमा आइसकेको हुन्छ। यसरी हामीले कनेक्ट आइपिएस को अकाउन्ट खोल्न सक्छौँ सजिलैसँग। विभिन्न लोकसेवा लगायत सरकारी भुक्तानीका लागि अथवा अन्य कामकाजका लागि पनि फन्ड ट्रान्सफरका लागि धेरै नै महत्त्वपूर्ण छ यो कनेक्ट आइपिएसमा। हामीले ब्याङ्कलाई लिङ्क गरिसकेपछि कनेक्ट आइपिएसमा सबै ब्याङ्कहरूलाई हामीले लिङ्क गरेर सजिलैसँग एउटै कोड मार्फत हामीले ठुलो अमाउन्टमा पनि फन्ड ट्रान्सफर गर्न सकिन्छ। भिडियो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। अर्को दिन अर्को भिडियो सामग्रीका साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।